महामुरारिस्त्रिपुरान्तकारी भानो शशि भूमिसुतो बुधश्च गुरो शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तुता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ एपिसोड लिएर। आजको जल्दो बल्दो समस्या एउटा देखिरहेको छु मैले। धेरै प्रश्नहरू आउँछन्, धेरै कुण्डलीहरू आउँछन्। कुनै विवाह किन रोकावट हुन्छ, विवाहमा किन रोकावट हुन्छ? विवाह गर्न खोज्यो, छोराको अथवा छोरीको विवाह गर्न खोज्यो, फेरि हुँदैन, फेरि काहीँबाट होला कि जस्तो लागेर फेरि चाहिँ अब विवाहको तर्जुमा गर्नको लागि तयारी हुन्छन् बाबाआमाहरू, तथापि पनि विवाह हुँदैन र आजित भएका हुन्छन्। यस्ता तमाम कुण्डलीहरू यस्ता समस्या लिएर हामीसँग पनि आएका हुन्छन्। म आज यस विषयमा जानकारी गराउन गइरहेको छु। यो सबैलाई चाहिने साझा विषय पनि हो, एउटा विवाह अनिवार्य विषय पनि हो। त्यसो भएको हुनाले यस विषयमा एउटा भिडियो प्रस्तुत गर्नु सबैका लागि लाभदायक हुन्छ भन्ने लागेर मैले यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आउँ अब ढिला नगरिकन हाम्रो सम्बन्धित विषयमा। हाम्रो जन्म कुण्डलीमा जम्मा 12वटा कोठा रहेका हुन्छन्। लग्न भाव, सप्तम भाव आदि इत्यादि। सप्तम भावलाई विवाहको भाव अर्थात् दाम्पत्य सुखको भाव, दाम्पत्य अथवा जीवनसाथीको भाव भनेर सप्तम भावलाई शास्त्रकारहरूले विशद व्याख्या गर्नुभएको छ। त्यसकारण विशेषतः सप्तमी सप्तम भावमा नै हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तै लग्न भनेको म आफू हो भनेदेखि सप्तम भाव भनेको मेरो जीवनसाथी। र यस सन्दर्भमा म तपाईहरूलाई एक एक पोइन्ट बताउने छु। पहिलो नम्बर रहेको छ, यदि लग्नमा शनि छ, सूर्य वा मङ्गल सप्तम स्थानमा छन् भनेदेखि त्यस्तो अवस्थामा विवाहमा विलम्ब हुन्छ, विवाहमा रोकावट हुन्छ, हुन लागेको बिहा हुनलाई धेरै गाह्रो पर्छ, हुँदैन। त्यस्तै ठिक उल्टो लग्नमा सूर्य र मङ्गल रहेछन्, सप्तम भावमा शनि रहेछ। यहाँ एउटा एउटा भए हुन्छ, सूर्य मङ्गल मैले त यहाँ छोटो बनाउनको लागि भनेको, सूर्य वा मङ्गल जुन भए पनि एउटा लग्नमा छ, शनि चाहिँ सप्तम भावमा छ, अर्थात् शनि लग्नमा छ, सप्तम भावमा सूर्य वा मङ्गल छ। यस्तो अवस्थामा विवाहमा रोकावट हुन्छ। त्यस्तै सप्तम भावमा बहुपाप ग्रह रहेका छन्, जस्तै शनि, मङ्गल, सूर्य, राहु, केतु रहेछन्, बहु पाप ग्रहको प्रभाव रहेछ भने पनि विवाह हुन धेरै गाह्रो पर्छ। त्यस्तै पुरुषको कुण्डली रहेछ, पुरुषको कुण्डलीमा शुक्र र चन्द्रमाको युति छ भने धेरै ठाउँ हुन खोज्छ, फेरि विवाह हुँदैन। त्यस्तै स्त्री जातिको कुण्डली रहेछ भनेदेखि बृहस्पति र चन्द्रमाको युति छ भने त्यसले गजकेसरी योग दिन्छ, नेतृत्व क्षमता प्रदान त गर्छ, परन्तु विवाहमा हुन लागेको विवाह हुँदै हुँदैन, हुन खोज्छ फेरि हुँदैन, हुन खोज्छ फेरि हुँदैन, यस्तो समस्याहरू आइरहन्छ। अर्को पोइन्ट रहेको छ, सप्तमेश अस्त रहेछ, पीडित छ, त्रिक भावमा छ भने पनि विवाहमा बार बार रोकावट आउँछ। त्यस्तै अर्को कुण्डली छ, अर्को नम्बर छ, दाम्पत्य सुखको कारक शुक्र अस्त छ, पीडित छ, त्रिक भावमा छ भनेदेखि त्यो पनि विवाहमा विलम्ब कारक बन्दछ। जस्तै पुरुषको लागि शुक्र स्त्रीका ग्रह हुन्छ, जीवनसाथी कारक ग्रह हुन्छ, र स्त्रीको लागि बृहस्पति जीवनसाथीको कारक, पुरुष कारक ग्रह हुन्छ, परन्तु दाम्पत्य सुखको कारक भनेको शुक्र नै हो दुवैको, स्त्रीको पनि पुरुषको पनि। त्यसकारण शुक्र अस्त, पीडित र त्रिक भावमा यदि बसेको छ भनेदेखि त्यस्तो अवस्थामा दाम्पत्य जीवनमा आबद्ध हुन बडो गाह्रो पर्छ, बार बार रोकावट आउँछ। सप्तमेश शनि रहेको छ अथवा सप्तम स्थानमा शनिको दृष्टि छ अथवा सप्तमेशसँग शनि बसेको छ, त्यस्तो अवस्थामा पनि विवाहमा विलम्ब र बार बार रोकावट आउने गर्दछ। परिवार भाव भनेको द्वितीय भाव हो। द्वितीय भावमा पनि बहु पाप ग्रहको प्रभाव यदि छ र परिवारको कारक ग्रह अस्त, नीच र पीडित रहेछ भने पनि त्यस्तो अवस्थामा पनि पारिवारिक थपिने ठाउँ हो नि त द्वितीय स्थान। त्यसो भएको हुनाले त्यहाँ यदि त्यस्तो कुण्डली छ कसैको भनेदेखि दोस्रो स्थानमा बहुपाप ग्रहको प्रभाव छ अथवा द्वितीय कमजोर छ, नीच, अस्त र पीडित छ भने पनि विवाहमा रोकावट आउँछ। यस्ता धेरै कुराहरू छन्, तर यसका लागि एउटा उपाय नगरिकन हुँदै हुँदैन, उपाय अवश्यमेव गर्नुपर्नेछ। जस्तै पुरुषको कुण्डली रहेको छ भनेदेखि दीप, कलश, गणेशको पूजा गरेर, मातृकाको पूजा गरेर, योगिनीको पूजा गरेर, चतुष्षष्ठी योगिनीको पूजा गरेर अनि देवीका पीठको विधिवत पूजा गरेर महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा भगवतीको पूजन गरेर विधिवत रूपमा चण्डी पाठ गर्नुपर्छ। सरल चण्डी गरेर हुँदै सम्पूर्ण चण्डी पाठ गर्नुपर्छ। कम्तीमा 9 आवृत्ति गर्नुपर्छ। जस्तै यो मन्त्र राख्नुपर्दछ। अगाडिका कवच, अर्गल, किलकहरूको पाठ गर्ने, साप विमोचन गर्ने, नवारण मन्त्रको जप गर्ने अनि सावर्णी सूर्य तनयो यहाँबाट सुरु गरेर सावर्णी भविता मनु इत्यन्तम यतिसम्म पाठ गर्दाखेरि प्रत्येक मन्त्रलाई सम्पुट गर्नुपर्दछ। कसरी? पत्नी मनोरमां देवी मनोवृत्तिनुसारिणीं तारिणीं दुर्ग संसार सागर कुलोद्भवां। यो मन्त्रले सबै चण्डीका 700 श्लोकहरूलाई सम्पुट गरेर विधिवत पाठ गर्ने अनि अन्तिममा गएर मूर्ति रहस्य, न्यास, देवी सूक्तको पाठ, सिद्धिकुञ्जिका स्तोत्र पाठ गर्ने, यस्ता प्रकारले 9 आवृत्ति पाठ गर्यो अनि त्यसपछि त्यसको दशांश हवन, विधिवत दशांश हवन गर्यो भने अवश्यमेव यस्तो रोकावटमा विवाह खुल्छ, विवाह हुन्छ। यी सिद्ध प्रयोग गरिसकेका, मैले बार बार प्रयोग गरेर विवाह नभएका अवस्थामा बार बार मैले प्रयोग गरेर धेरैजनाको विवाह भइसकेको अवस्था हो। यो सरल उपाय पनि हो। त्यस्तै नारीको कुण्डलीमा विवाहमा रोकावट भइरहेको छ भने यही हो विधि, तर मन्त्र फरक छ। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। यो मन्त्रले सावर्णी सूर्यतनयो यो मनु कथतेष्टम निशामय तदुत्पत्तिं विस्तराद गरतो मम। यो मन्त्रदेखि लिएर सावर्णी भविता मनु यतिसम्मका 13 अध्यायलाई सम्पुट गरेर अघि मैले बताएका अगाडिका न्यास विधि, साप विमोचन विधि, कवच अर्घ किलक, नवारण मन्त्र न्यास अनि अन्तिममा गएर चाहिँ मूर्ति रहस्य न्यास, सिद्धिकुञ्जिका स्तोत्र पाठ गरेर दशांश हवन गर्यो भने छोरी मान्छेको पनि अवश्य विवाह हुन्छ। यहाँ एउटा 2050 साल माघ महिना 21 गते बिहान 5:30 बजे झापामा जन्मभएको कुण्डली हो। यो कुण्डलीमा धनु लग्नको कुण्डली रहेको छ भनेदेखि दोस्रो स्थानमा सूर्य, मङ्गल, शुक्र रहेका छन्, तेस्रो स्थानमा शनि र बुध रहेका छन् र छैटौँ स्थानमा केतु अनि एकादश स्थानमा बृहस्पति र चन्द्रमा छन्। त्यस्तै 12औं स्थानमा राहु रहेका छन्। सबै अवस्थामा त यो कुण्डलीमा यति कारणले विवाहमा विलम्ब भयो भनेर मैले बताइदिने गरेको थिएँ। आज म कृपया यहाँहरूलाई नै प्रश्न गर्छु, यहाँ अहिलेसम्म पनि यो कुण्डलीका जातकको विवाह भएको छैन, के कारणले विवाह नभएको होला? यहाँहरूले अवश्यमेव कमेन्ट गर्नुहोला। यदि यो एपिसोड राम्रो लाग्यो भनेदेखि यहाँहरूले लाइक, सेयर, सब्सक्राइब अवश्यमेव गरिदिनु होला, किनकि मेरो हौसलाका लागि जति भ्युज कम भयो हामीलाई भिडियो बनाउने जागर त्यति नै कम चल्छ। त्यसो भएको हुनाले धेरैभन्दा धेरै हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्दै मेरा वाणीलाई यहीँ पूर्ण विराम दिन्छु। जय श्री राधे।